दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदाजय। फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ, जब चाहिँ यता हाम्रो भुन्टीले आफ्नो श्रीमान यानि कि हाम्रो भूपेन्द्रको खुट्टा चाहिँ मालिस चाहिँ गरिदिइरहेको हुन्छन् र यही क्रममा हाम्रो भूपेन्द्रले भुन्टी तिमी माथि आएर बस न, मलाई सहजता पनि हुन्छ, तिमीलाई पनि सजिलो हुन्छ, आऊ माथि नै सुत्न भनेर भनेका हुन्छन्। साथीहरू, जब चाहिँ यता हाम्रो भुन्टीले भनेको हुन्छ कि नै भयो, मलाई यहीँ नै ठिकै छ, तपाईँका खुट्टा पनि चिसो भएका छन्, मैले मालिस गरिदिएकै छु, तातो हुनुभएको छ, मलाई यहीँ ठिक छ, मलाई यहीँ नै आराम छ भनेर उनले चाहिँ भनेको हुन्छन्। र अब चाहिँ भूपेन्द्रले साथीहरू विगतमा उनले जति पनि गल्ती गरेका थिए, जति पनि हाम्रो भुन्टीलाई पीडा दिएका थिए, रुवाएका थिए, उनको माइती पक्षलाई लिएर उनले यति धेरै विवाद फैलाएका थिए र माइतीको घरमा गएर चाहिँ जबसम्म चाहिँ तपाईँहरूले चाहिँ कागज पत्र चाहिँ गराइदिनुहुन्न तबसम्म मैले चाहिँ यसलाई चाहिँ स्वीकार गर्दिनँ र यसलाई मैले मेरो जिन्दगीबाट नै निकालिदिन्छु र तपाईँहरूले चाहिँ यस्तो कागज बनाइदिनुहोस् जबकि यो श्रीमानसँग जति पनि प्रपर्टीहरू, जति पनि सम्पत्ति, सारा सम्पत्तिहरू चाहिँ मैले मेरो नाममा मेरो हकदार चाहिँ गर्ने छैन, मैले कुनै पनि किसिमको दाबी गर्ने छैन भने चाहिँ यस्तो किसिमको पत्रहरू चाहिँ बनाउनु पर्छ जसमा चाहिँ मेरो प्रपर्टीहरूमा पनि यसको चाहिँ कुनै पनि हक र अधिकार नलागोस् भनेर यस्तो कागजपत्र चाहिँ उनले चाहिँ बनाउन पठाएका थिए। र त्यही क्रममा उनले माइती पक्षलाई लिएर र भुन्टीलाई पनि माइतीको अगाडि नै यति विधिसम्म लछार पछार गरेका थिए, भएन भन्दा जेठान दाइलाई पनि उनले यतिसम्म दुर्व्यवहार गरेका थिए र यतिसम्म तुच्छ वचन र सोचेका थिए, हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ साथीहरू। अबको वास्तविकता भने के रहेको छ भन्दाखेरि साथीहरू, जब चाहिँ यता हाम्रो भुन्टीलाई भूपेन्द्रले सम्झेका हुन्छन्, मैले उनलाई त्यस्तो दुर्व्यवहार गर्दा पनि उनले मलाई कति धेरै माया प्रेम गरेको हुन्, यति धेरै मेरो स्याहार सुसार गरेकी छिन् भनेर हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीलाई सम्झेका छन्। र बल्ल उनलाई चाहिँ जब जब उनलाई दुःख र कष्ट आउँछ तब तब यता हाम्रो भुन्टीले गरेको त्यो माया प्रेमले बल्ल उनलाई चाहिँ सतावट दिइरहेको हुन्छ। मैले उनलाई त्यस्तो व्यवहार गर्दा पनि उनले मलाई आजसम्म यति राम्रोसँग व्यवहार गरेको छिन्, खै कसरी सकेकी होलिन् भनेर चाहिँ भनेका छन्। जसमा चाहिँ अब यता भने मास्टरले पनि भन्नुभएको छ कि ओहो तिम्रो मेरो साथमा भएको भए त तिमीलाई यस्तो दुःख नै आउने थिएन, तर के गर्नु भन्दा यता मास्टर पनि त्यतिकै पछुताउनु भएको छ। जसले पाउनु पर्ने थियो त्यसले पश्चाताप गरेर के काम र जसले पाइसकेको छ त्यसले नबुझेपछिको अवस्था के काम साथीहरू। जसमा चाहिँ अब नि यता हाम्रो भुन्टीले पनि भनेकी छिन् कि तपाईँलाई मैले कसरी भनौँ ताकि तपाईँले मलाई कस्तोसम्म व्यवहार गर्नुभयो र आज तपाईँ यस्तो परिस्थितिमा हुनुहुन्छ, तर पनि तपाईँको साथ र सपोर्ट चाहिँ मैले छोडेकै छैन। ठिकै छ, यदि तपाईँलाई पर स्त्रीसँग बस्दाखेरि पर स्त्री तपाईँको नजिक आउँदाखेरि तपाईँलाई सन्चो भएको आभास र महसुस हुन्छ भने ठिकै छ, म उनीहरूलाई नै बोलाएर तपाईँको नजिक राखिदिउँला र तपाईँ छिट्टै नै निको हुनुहुनेछ। जब तपाईँ छिट्टै नै निको हुनुहुनेछ तब म तपाईँलाई छोडेर फेरि म मेरो माइती घरमा गएर बस्नेछु भनेर साथीहरू अब पनि यता हाम्रो भुन्टीले भनेकी छिन्। भूपेन्द्रलाई यति धेरै आत्मग्लानि भएको छ कि बल्ल उनले महसुस गरेका छन् ताकि आफ्नो श्रीमती र प्रेमिका बिचको धेरै अन्तर चाहिँ उनले पाएका छन् साथीहरू। जब चाहिँ हाम्रो भूपेन्द्रले जति नै दुःख कष्ट पाएर उनले हाम्रो भुन्टीलाई दुःख दिए तापनि सतार दिए तापनि हाम्रो भुन्टीले चाहिँ एकदमै गुण चाहिँ निभाएकी छिन्, जसमा चाहिँ उनले चाहिँ पहिलाको बदलाको भावना चाहिँ लिएकै छैनन्, उनले चाहिँ गुण तिरेकी छिन्। र यो गुण पनि जब हाम्रो भूपेन्द्र सन्चो हुन्छ तब उनले सबै यी कुराहरू चाहिँ बिर्सेका हुन्छन्। जब उनी बिरामी थलिएर बेडमा थलिएर बसेको अवस्थामा चाहिँ उनले चाहिँ ओहो मेरो श्रीमतीले मलाई यस्तो गरी त्यस्तो गरी भनेर उनले चाहिँ सदा सम्झेका हुन्छन्। जब उनी सन्चो हुन्छन्, आरामसँग हुन्छन्, उनी कुनै चिन्तामा हुँदैन, तब हाम्रो भुन्टीलाई उनले यति धेरैसम्म रुवाएका छन्। त्यो हामी प्रत्यक्ष रूपमा चाहिँ देखिरहेका छौँ र प्रत्यक्षदर्शी हामी नै छौँ साथीहरू। जब त यता भुन्टी र भूपेन्द्र चाहिँ एउटै बेडमा चाहिँ जब चाहिँ उनीहरू रातको समयमा चाहिँ विश्रामको लागि अब भने विश्राम गर्नु पर्यो भनेर जब उनी पल्टेकी हुन्छन् तब को आएको हो त साथीहरू यति धेरै मध्यरातमा उनीहरूको ढोका ढकढक गर्नुको लागि? कतै यता उनकै भाउजू त आउनुभएको होइन, प्रपर्टी जति हाम्रै नाममा गरिदिनुपर्छ भनेर कि कतै त्यही प्रेमिका फेरि डाकुहरू लिएर जसरी पनि मैले भूपेन्द्रलाई मेरै बनाउँछु हेरिराख भनेर भनेकी थिइन् आफ्नो साथीसँग, कतै त्यही प्रेमिका त आएकी होइन साथीहरू। तपाईँहरूलाई के लाग्छ र मध्यरातमा आउने ती राक्षसहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू? जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्टमा कमेन्ट गरिदिनु भन्दै ती पूर्व प्रेमिका र भुन्टी बिचको सम्बन्धलाई तपाईँहरू कसरी हेर्न चाहनुहुन्छ र कसरी चाहिँ उनीहरूलाई बुझ्न चाहनुहुन्छ, जस्तो बुझाइ चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिनु भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।